दाइ, यसमा लगानी कति जति भएको छ?
लगभग एकको हाराहारीमा छ, लगभग छ।
1 करोड भयो है।
त्यति चाहिँ मैले हेर्दाखेरि त्यति देखेँ।
कुन कुन कलाकारहरू यहाँ चाहिँ देख्न पाउनुहुन्छ दर्शकहरूले?
देशमा मात्र नभई विदेशमा पनि नाम चलाइसक्नुभएका हुनहार प्रतिभाका धनीहरू यो मञ्चमा हामीले देख्न पाउनेछौँ।
तपाईँ यति धेरै चलेको कलाकार, तपाईँको फुर्सद नहोला, अनि तपाईँले दोहोरी साँझ लिनुभएको छ, तपाईँले कति बेला समय दिने त?
समय त्यही त, अब समयलाई म्यानेज गर्नु जान्नुपर्छ।
आउनुहुन्छ अब सधैँ यहाँ?
अब आउँछु। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दोरा डाँडे दाइ।
लकडाउनमै किन दोहोरी साँझ त?
लकडाउनको एउटा सेरोफेरो होला होइन, तर दोहोरी साँझ त रहिरहन्छ नै। भन्नको अर्थ सरकारले आदेश गरेका पालनाहरू, नियमहरू हामी पालना गर्ने नै छौँ, त्योभन्दा बाहिर जाने कुरा हामी भएन। सरकारको आदेशअनुसार हामी चल्नेछौँ। त्यस कारणले पनि लकडाउन हिजो पनि खेपियो, अब कामना गरौँ त्यस्तो दिन नआओस् होइन। नवोदितलाई सिकाउँदै जाने, पुरानाले सिकाउँदै जाने, त्यो अवधारणा मैले अघि सारेको हो।
ओके, भनेपछि यहाँ धेरै नयाँ कलाकारहरू पनि दोहोरी साँझमा जोडिनु।
नयाँ पनि हुन्छ, नयाँलाई पनि सिकाउने, नयाँलाई पनि जिम्मेवारी बोध गराउने, दोहोरी यस्तो हुन्छ है भन्ने एउटा स्कुलिङ पनि गर्ने।
म कस्तो स्वभाव भन्दाखेरि गीत सङ्गीतप्रति अब आफूसँग त्यस्तो खुबी नभए तापनि एकदमै माया गर्ने, त्यस कारणले गर्दाखेरि पनि मैले पनि यस्तो रोधी साँझ खोल्न पाए हुन्थ्यो कि भन्ने मेरो एउटा सपना थियो। सपना पुरा भयो र मलाई अब हाम्रो राजु परियार राष्ट्रकै कलाकार होइन, राष्ट्रकै रोधी भनेपछि उहाँ त रोधी गायक त अब नभनौँ, राष्ट्रकै गायकले सपोर्ट सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि पनि मलाई अझ बेसी खुसी थपिएको छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कममा आज तपाईँले सर्वाधिक रुचाउनु भएको लोकप्रिय गायक राजु परियार हुनुहुन्छ, तर आज विशेष ठाउँमा हुनुहुन्छ। हुन त सुरुवातको हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो आज कुन ठाउँमा हुनुहुन्छ भनेर। नेपाली गीत सङ्गीतले सर्वाधिक खोज्ने, सर्वाधिक रोज्ने लोकप्रिय गायक राजु परियारले चाहिँ आफ्नै दोहोरी साँझ खोल्नु भएको छ। लाहुरे दोहोरी साँझ यति बेला चाहिँ यो काठमाडौँको एकदमै मुटु भनिन्छ, विशेषतः प्रदेशबाट विदेशबाट नेपालीहरू आउने सेन्टरको रूपमा, र हामीलाई धेरै हेर्ने विदेशी साथीहरूलाई पनि, अब विदेशमा रहनुभएका नेपाली मनहरूलाई पनि सहज होस् भनेर जानकारी गोङ्गोबुमा रहेको बर्गर हाउसको मुनि अन्तिम तलामा चाहिँ भर्खरै मात्र लाहुरे दोहोरी साँझ खुलेको छ। यसको औपचारिक उद्घाटन चाहिँ भएको छैन, तर हामी औपचारिक उद्घाटनभन्दा अगाडि नै यो कुराकानी प्रस्तुत गर्दैछौँ। आज हामीसँग यही दोहोरी साँझसँग जोडिनुभएका लोकप्रिय गायक राजु परियारसँग कुराकानी गर्दैछु। राजु परियार मात्र हुनुहुन्न, यो दोहोरी साँझमा को को हुनुहुन्छ त्यो विषयमा पनि जोड्नेछौँ। तर यहाँ धेरै कलाकारहरू यो दोहोरी साँझमा प्रवेश गरिसक्नु भएको छ। समग्र कुराकानी र समग्र कलाकारको विषयमा आज यो श्रृङ्खला रहनेछ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फरलाई सम्झिँदै गर्नुहोला भन्दै लाग्छु कुराकानीतर्फ। दाइ, स्वागत छ, बधाई छ तपाईँलाई।
धन्यवाद भाइ,
यति ठुलो दोहोरी साँझ मैले देखेको चाहिँ अहिलेसम्मको अलिकति ठुलै लाग्यो यो दोहोरी साँझको लागि।
जस्तो देख्नुभयो धन्यवाद तपाईँलाई।
यो पहिलेदेखिको चाहना थियो दाइ के एक्कासी तपाईँले अहिले आएर सोच्नुभयो?
यो चाहना भन्दा पनि देशैभरि दोहोरी साँझ छन्, दोहोरीमय छ देश, विदेशमा पनि दोहोरी साँझहरू छन् होइन। हिजो चकटीबाट सुरु भएको दोहोरी साँझ आज सोफासम्म आइपुग्यो, यसलाई जोगाउने कसरी भन्ने एउटा दायित्वबोध पनि भयो मलाई होइन। सबैको दोहोरी साँझहरू राम्रो चलोस् यही शुभकामना। यहाँ मेरो मात्रै राम्रो चलोस् अर्को नचलोस् भन्ने मनसाय कसैको पनि नहोला होइन। सबैको राम्रो चलेदेखि कलाकारहरूलाई एउटा दोहोरी साँझलाई एउटा सङ्गीतालयको रूपमा पनि हेर्न पर्छ भन्ने मेरो आशय हो। त्यस कारणले पनि
यो एकाएक कसरी सोच बन्यो तपाईँले चाहिँ दोहोरी साँझमा आफू जोडिने?
हाम्रो मनोजजी मेरो पुरानो साथी हुनुहुन्छ, मगरजी होइन।
मनोज के होला?
त्यस कारणले अब हुँदा हुँदा भाउजूसँग पनि कुरा गर्ने मौका मिल्यो। ल हामीले यस्तो गर्न आँट्यौँ, के गर्ने होला भन्नुभयो। त्यस पछाडि मैले सोच बनाएँ कि मैले समय दिन त नभ्याउला, तर मैले भ्याएसम्म चाहिँ सहयोग गर्छु भनेको थियो। पछि आफै साहु बन्नुपर्ने अवस्था आयो होइन, साहुजी बन्नुपर्ने अवस्था आयो।
हजुर।
र फेरि कलाकार साथीहरू पनि अब हिराजी मेरो पुरानो दोस्ती होइन, मेरो समकालीन हुनुहुन्छ, सीताजी हुनुहुन्छ, लगभग हाम्रो भाइहरू धेरै ऊर्जावान भाइहरू हुनुहुन्छ, भाइ बहिनीहरू। त्यस कारणले अब कलाकारहरू थपिने क्रम छ। अब यो उद्घाटन त भएन, उद्घाटन हुन्जेलसम्म चाहिँ सब लगभग सबै सेटल भइसकेको हुन्छ।
ओके, जस्तो तपाईँसँग जोडिनु भएका कुन कुन कलाकारहरू यहाँ चाहिँ देख्न पाउनुहुन्छ दर्शकहरूले?
अहिले नाम ठ्याक्कै नभनिहालौँ होइन, ओपनिङ our आउँदैछ।
हजुर, भनेपछि यहाँ जति कलाकार थपिनु पर्ने हो त्यो थपिनु भएको छैन।
ओपनिङ देशको नाम थपिनु भएको छैन, जस देशमा मात्र नभई विदेशमा पनि नाम चलाइसक्नुभएका हुनहार प्रतिभाका धनीहरू यो मञ्चमा हामीले देख्न पाउनेछौँ। सबै नवोदितलाई सिकाउँदै जाने, पुरानाले सिकाउँदै जाने, त्यो अवधारणा मैले अघि सारेको हो।
ओके, भनेपछि यहाँ धेरै नयाँ कलाकारहरू पनि दोहोरी साँझमा जोडिनु।
नयाँ पनि, नयाँलाई पनि सिकाउने, नयाँलाई पनि जिम्मेवारी बोध गराउने, दोहोरी यस्तो हुन्छ है भन्ने एउटा स्कुलिङ पनि गर्ने।
ओके, दाइ यसमा लगानी कति जति भएको छ?
लगभग एकको हाराहारीमा छ, लगभग छ।
1 करोड भयो है?
त्यति चाहिँ मैले हेर्दाखेरि त्यति देखेँ र त्यही भएर
अझै बढ्छ कि यो अब यति हो संरचना?
होइन, यो कलाकारको गुणस्तर बढ्दै जाने क्रममा, सबै कर्मचारीको गुणस्तर बढ्दै जाने क्रममा यो पनि त्यो पनि बढ्छ, नबढ्ने होइन। त्यो
यो लकडाउनमै किन दोहोरी साँझ त?
लकडाउनको एउटा सेरोफेरो होला होइन, तर दोहोरी साँझ त रहिरहन्छ नै। भन्नको अर्थ सरकारले आदेश गरेका पालनाहरू, नियमहरू हामी पालना गर्ने नै छौँ, त्योभन्दा बाहिर जाने कुरा हामी भएन। सरकारको आदेशअनुसार हामी चल्नेछौँ। त्यस कारणले पनि लकडाउन हिजो पनि खेपियो, अब कामना गरौँ त्यस्तो दिन नआओस् होइन।
हजुर,
तर पनि एउटा हौसला चाहिँ मिलेको छ भन्नुपर्छ।
यो जस्तो तपाईँले अघि पनि भनिसक्नुभयो दोहोरी साँझमै चाहिँ लगानीकै कुरामा 1 करोड हाराहारीमा चाहिँ अब लगानी छ। जस्तो यहाँ तपाईँहरूले झन्डै 25 जनाभन्दा बढी स्टाफ राख्नु भएको छ, योभन्दा बढ्छ पनि भन्नुभयो फेरि।
होइन, सङ्ख्या बढ्छ पनि। र यहाँबाट हामीले, मैले अघि भनिसकेँ, उत्पादन गर्ने पनि हो यो थलो, कलाकारलाई उत्पादन पनि गर्ने भएको हुनाले पुरानोले, अहिले पनि भनिसकेँ मैले, पुरानोले नयाँलाई सिकाउने, नयाँले पुरानोबाट सिक्दै जाने क्रममा चाहिँ कलाकार सङ्ख्या बढेको राम्रो हो नि, घटेको चाहिँ राम्रो लाग्दैन मलाई।
हो त।
किनभने
यसरी तपाईँले माइक बोकेर दोहोरी साँझमा काम गर्नुभयो कि नै त?
होइन, मेरो सुरुवातै दोहोरी साँझबाट हो, पुकार दोहोरी साँझबाट हो। त्यस पछाडि आएर दोभान दोहोरी साँझ जो ठमेलमा थियो, त्यहाँबाट मैले इन्ड गरेको हो होइन। अहिले फेरि भाग्यवश धेरै वर्षपछि फेरि हाम्रो मनोजजीहरूको सरसल्लाहमा अनि सबैसँग मनमिल्दो भएको हुनाले, इभन कलाकार साथीहरू पनि सबै मनमिल्दो भएको हुनाले यसमा ऊर्जा थपिएको छ। त्यस कारणले मेरो सुरुवाती नै दोहोरी साँझ भएको हुनाले केही नौलो कुरा भएन।
तर अहिलेको लागि त नौलो भयो, धेरै पछि फर्केर
नौलो किनकि नयाँ नयाँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूसँग जुझ्न परिरहेको छ, उहाँहरूसँग खेल्न।
डिजिटल तरिकाले प्रस्तुत हुनु पऱ्यो।
हो
यस्तै माइकहरू हुन्थ्यो त यहाँ जति अहिले प्रयोग भएकाहरू?
थिएन, सानो ऊ त्यो उतापट्टिको जति थियो, त्यो पनि ठुलो थियो, त्योभन्दा पनि सानो थियो हाम्रो स्टेज।
ए
त्यसमा खोचिएर होइन, मेरो प्यारो मित्र बद्री पङ्गिनीदेखि लिएर होइन, सैमिला दिदीदेखि लिएर अनि त्यस पछाडि आएर हाम्रो धेरै हुनुहुन्थ्यो त्यसमा, श्याम गन्धर्वहरू होइन। त्यसरी कोचिएर आएको दोहोरी आज यति फराकिलो आँगन पाउँदा नरमाउने कुरै भएन।
स्योर। तपाईँ पनि पहिलादेखि राजु दाईसँगै दोहोरी गाउनुहुन्थ्यो?
नाइ, दाइसँग त गाएन, तर नाम चाहिँ धेरै सुनेको थिएँ, देख्न चाहिँ देखेको थिएँ, पछि जोडिएको यहाँ चाहिँ।
यहाँ चाहिँ पछि जोडिनु भएको? दाइ मैले अघि जस्तो तपाईँले पनि भनिहाल्नुभयो, प्रसङ्गगत रूपमा आइहाल्यो कुरा, जस्तो दोहोरी साँझ भन्ने बित्तिकै कलाकारहरूको एउटा जन्मथलोको रूपमा पनि लिन्छन् र यहाँबाट धेरै कलाकारहरूको उत्पादन भएको छ। इभन राजु परियारको पनि उत्पादन पुकार दोहोरी साँझले गरिदियो भन्नु न होइन?
हो, एकदम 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 निर्धक्क।
हजुर, यो दोहोरी साँझलाई हेर्ने दृष्टिकोण चाहिँ दुई खालको छ, एक राम्रो एक नराम्रो। तपाईँले यो दुईलाई व्याख्या विश्लेषण गरिदिनु दाइ।
नराम्रो यस अर्थमा केही शब्द चयनमा ध्यान नदिनु, राम्रो यस अर्थमा ताकि नव प्रतिभाहरूले सिक्दै जानु।
त्यही नै।
जस्तो अलिकति दोहोरी साँझ भन्ने बित्तिकै अडियन्सहरू यहाँ जति आउने पाहुनाहरू हुनुहुन्छ सबै पारिवारिक त हुन्नन्, कतिपय चाहिँ रमाइलो अझै भल्गर गाइदिनुहोस् भन्नुहुन्छ।
होइन होइन, उहाँहरूलाई होइन होइन भल्गर होइन, त्यो पनि श्रृङ्गार रसहरू हुन्छन् होइन, विभिन्न रसहरू प्रयोग गर्नु।
शृङ्गारिक रसमा त ठिकै छ, जान पाइयो, तर कतिपय चाहिँ त्यस्तो भयो।
तर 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 यस्तो हुन्छ, उहाँहरूले त्यो मागे भल्गर माग्यो भन्दैमा हामीले दिने कुरा होइन, तर पारिवारिक हो, एकदम बिल्कुल पारिवारिक हुन्छ।
यो पारिवारिक हो।
किनभने उहाँले त्यो गीत माग्नु, त्यस्तो खालको गीतहरू माग्नुभयो भने त्यो गीतलाई मोडेर त्यही बेसमा रहेर अलिकति लजावती पाराले होइन, लजावती पाराले पनि प्रस्तुत हुन सकिन्छ। गीतको धेरै रसहरू हुन्छन्, त्यो रस चाहिँ त्यहाँ प्रयोग गर्न सकिन्छ।
ओके दाइ, मैले ठ्याक्कै अब प्रसङ्ग निस्किहाल्यो, तपाईँले यहाँ करोडौँ लगानी भयो भनेर केही समय अगाडि हल्ला पनि थियो राजु परियारले घर किन्ने टाइपको होइन, अब त्यहाँको चाहिँ सपना तोडेर यतातिर मोडेको त होइन नि त।
होइन होइन, अब यस्तो हुन्छ कि मैले भन्ने गरिरहेको छु, घर भनेको चराको पनि हुन्छ होइन, एउटा मौसम हुन्छ। घर त अब कसको नहोला र होइन, सपना घरको यताउता होइन, आफ्नो त्यो त हुँदै, त्यो त आफ्नो पारिवारिक पाटो भइहाल्यो। यो भनेको एउटा व्यावसायिक पाटो हो। त्यस कारणले यता अल्झिनु भनेको साथीभाइसँग पनि घुलमिल हुन पाउनु होइन, नयाँ नयाँ आगन्तुक पाहुनाहरूसँग पनि नजिक हुन पाउनु, मेरो शुभचिन्तक मित्रहरूसँग पनि यहीँबाट भेटघाट गर्न पाउनु, त्यो नै अवसर हो मेरो लागि।
तपाईँका धेरै शुभचिन्तक यति बेला लालीगुराँस.com हेर्दै हुनुहुन्छ, उहाँहरूलाई केही हेरी आह्वान गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
होइन, अवश्य पनि तपाईँहरूसँग भेट्नुमा प्रत्यक्ष भेट्न आतुर छु, किनकि जति पनि मेरो शुभचिन्तक मित्रहरू हुनुहुन्छ, मेरो अहिले लाहुरे दोहोरी साँझमा म छु, के अरे सहभागी भएको छु यहाँको सञ्चालनमा। आउनुहोस्, मनको कुरा गरौँला, बसौँला, गीत सुनाउँला।
दाइ, तपाईँले एउटा कुरा सोध्छु होला, तपाईँ यति धेरै चलेको कलाकार, तपाईँको फुर्सद नहोला, अनि तपाईँले दोहोरी साँझ लिनुभएको छ, तपाईँले कति बेला समय दिने त?
समय त्यही त, अब समयलाई म्यानेज गर्नु जान्नुपर्छ।
आउनुहुन्छ अब सधैँ यहाँ, जस्तो तपाईँलाई हेर्नका लागि भए पनि आउनु होला विदेशबाट नेपालीहरू,
अब आउँछु, किनकि होइन, म सकभर कन्टिन्यू दिने कोसिस गर्नेछु, नसकेको खण्डमा विकली, साप्ताहिक रूपमा अथवा होइन, त्यसरी
हप्ता दुईचोटि तिनचोटि होइन?
होइन आइरहन्छ। के मेरो माग यहाँ आयो भने दर्शक त्यतिखेर पनि आउनुहुन्छ उहाँहरू होइन, ल राजु बोलाउनु पऱ्यो भन्नुभयो भने म तुरन्तै यहाँ नजिकै छ, आइहाल्छु, ठुलो कुरै छैन।
तपाईँ यहीँ अगाडि घर छ होइन, त्यति गाह्रो पनि भएन।
तर यहाँको स्टेज म्यानेज चाहिँ राम्रोसँग गर्नु परेको छ, त्यस कारणले म लगभग लगभग आइरहन्छु।
ओके, यहाँ कति जति समय लाग्यो यो स्टेज बनाउन, यो सबै म्यानेज गर्न?
यो कुरा चाहिँ म आउँदा स्टेज बनिसकेको थियो, यो मनोजजीलाई पनि थाहा होला होइन।
तपाईँ पछि इन्ट्री हुनुभएको यो टिममा भनेको तपाईँहरू दुईजना चाहिँ यसको मुख्य व्यक्ति हुनुहुन्छ यसमा कि अरू कोही हुनुहुन्छ?
हजुर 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 एकदम होइन, हामी दुईजना मात्रै हौँ, दुईजना छौँ।
अरू पनि दुईजना मात्रै। यो दोहोरी व्यवसाय जस्तो अहिले त सरकारले 9 बजीसम्मलाई मात्र सञ्चालन गर्नु भनेर अनुमति दिनुभएको छ,
त्यही त मैले अघि नै भनिसकेँ, सरकारको आदेश पालना गर्ने हो। पक्कै पनि हामी व्यवसायीहरूको मर्का सरकारले पनि बुझ्नुहुन्छ र सरकारको मर्का हामीले पनि बुझ्नुपर्ने हुन्छ।
तर त्यो भन्दै गर्दा कतिपयको प्रश्न फेरि त्यहाँ सरकारमाथि नै उठ्छ, तपाईँहरू चाहिँ महोत्सव गर्न, मेलातिर जान या कुनै सभा समारोह गर्न चाहिँ कुनै कोरोनाको डर हुन्न, हामीलाई चाहिँ कोरोनाको डर हुने भन्ने खालका धेरैको व्यवसायहरूको पनि व्यवसायिकहरूको हकितमा लागेका व्यक्तिहरूको नै
त्यो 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 चाहिँ माथिल्लो लेभलको कुरा हो, त्यो मैले त्यति बुझ्दिनँ होइन।
तपाईँलाई त्यस्तो त पर्दैन अब जस्तो दोहोरी साँझमा।
दोहोरी साँझमा असर त पर्छ नै, यो मात्रै होइन, अन्य व्यवसायलाई पनि त्यतिकै असर पर्छ, यो मात्रै व्यवसाय भएर भन्न मिल्दैन। त्यस कारणले पनि अब पक्कै पनि सरकारले उचित एउटा निर्णय गर्ला होइन, लकडाउन लगाउने कि नलगाउने कि भन्ने कुरा सरकारको कुरा हो, मैले कसरी भन्न मिल्दैन
ओके, स्योर स्योर। अब मैले जस्तो तपाईँलाई यति धेरै माया गर्ने दर्शक श्रोताहरू हुनुहुन्छ, दोहोरी साँझमा तपाईँ अब प्रवेश गर्नुभएको छ, पुनः तपाईँको आगमन, तपाईँले जस्तो यो कतिको प्रश्न यहाँ पनि उठ्ला, मैले थोरै खुलासा बनाऊँ भनेर या अझ सहज होस् दर्शकहरूलाई बुझ्न भनेर, तपाईँ जस्तो दोहोरी साँझमा आउनुको कारण गीत सङ्गीतको त्यो धराशायी परिस्थितिले त होइन नि?
नै, त्यो त होइन होइन। तर के भने म दोहोरी साँझमा प्रवेश गर्नुको कारण नै एउटै मात्रै छ, के भने नयाँ प्रतिभाहरूलाई म आफै बसेर उहाँहरूको प्रतिभा सुन्न पाऊँ, चिन्न पाऊँ, त्यति मात्रै आशय हो।
तर यो बेलामा धेरै जसो तपाईँकै समकालीन साथीहरू सबैले केही न केही नयाँ व्यवसाय सुरु गरेका छन्। गीत सङ्गीत अलिकति धराशायी स्थितिमा पुग्यो, व्यावसायिक गीत सङ्गीतहरू त्यति चम्किन सकेन, जसले गाए त्यो मात्रै सिर्जना सीमित हिट हुन थाले भन्ने छन्।
कालजयी गीतहरू चाहिँ आउन छोडेका छन्, यो स्वीकार्नुपर्छ होइन। अहिले पनि हामीले गाउने गीतहरू पुरानै छन्, लगभग लगभग पुरानै बेसका छन् होइन। सबै साथीहरूले आफ्नो पेसा अँगाल त्यो गीतबाट हतोत्साही भएर होइन होला, एउटा पेसा अपनाउनुपर्छ। जस्तै अब केही परिहाल्यो भने एउटा एक्स्ट्रा त्यो सोच त जसको नै हुन्छ। तर म चाहिँ यो मान्दिनँ कि गीत धराशायी भयो, सङ्गीतको क्षेत्र धराशायी रूपमा अगाडि बढ्यो, अब यो धेरै धेरै अब यसको भविष्य छैन भन्ने खालको त्यो चिन्तन चाहिँ मैले लिन्न। किनभने आफूसँग भएको सिर्जनाहरू कहिले पनि त्यो आफूसँग गतिलो सिर्जना भयो भने त्यो हतोत्साही हुने दिन आउँदैन पक्कै पनि।
अब यहाँ धेरै बाजागाजा छ, त्यति लामो गीत त नगाउने, थोरै, किनभने यो अहिले पछिल्लो समय कपिराइटको एकदमै समस्या छ, गीत गाइहाल्यो भने पनि कपिराइट लागिहाल्छ।
मलाई थाहा थियो
तै गीत गाउनु तर कपिराइट नलाग्ने गीत गाइदिनु होला,
त्यस्तो गीतै छैन मसँग
होइन? सबै लाग्छ।
होइन। एउटा निश्चित नीतिभित्र रह्यो हामीले पनि रहनुपर्छ होइन। तर पनि अहिलेलाई चाहिँ मेरो आदरणीय दाजु जो लोकसङ्गीतको मा एउटा इतिहास, सिङ्गो इतिहास, जिउँदो इतिहासको रूपमा हेर्छु, मैले सम्मान गर्छु आदरणीय दाइ नारायण रायमाझीको लय तथा मेरो आफ्नै शब्द र भीमदुरा दाईको थेको थियो यसमा, दुरा डाँडे दाई माया मारेर भन्ने मायालाई यो गीत एकचोटि सुन्न चाहन्छु। कस्तो थियो त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दुरा डाँडे दाई, दुरा डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। त्यो बेला गाउँ पनि, त्यो बेला गाउँ पनि बिरानो भो जन्मेको ठाउँ पनि दूर डाँडे दाई, दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई। दूर डाँडे दाई माया मार्यो रे भन्देऊ मायालाई।
निकै मिठो गीतको लागि दाइलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद भाइ।
अब दाइ मैले जस्तो अघि पनि प्रसङ्ग यो दोहोरी साँझको कुरा आउँछ, जस्तो कतिपय दोहोरी साँझहरूमा एउटा मैले सोध्न चाहेको दाइ, यो ड्रेसको कुरा आउँछ, प्राय दोहोरी साँझमा प्रयोग हुने ड्रेस किन मगर ड्रेस हुन्छ भनेर सोध्नुहुन्छ नि, यो दोहोरीको चाहिँ यो मुख्य एउटा चाहिँ कारण मगर जातिसँग जोडिएको छ।
कस्तो मिठो प्रश्न गर्नुभयो तपाईँले। मलाई पनि अग्रजहरूले भनेअनुसार र मैले समाजमा देखेअनुसार, अहिलेसम्मको मेरो गाउँ घुमाइको अनुसार यो मगर गुरुङ ड्रेस लगाएर किन गाइन्छ भन्दाखेरि यो दोहोरी कसको भनेर सोध्नै पर्दैन होइन। एउटा यो निश्चित रूपमा नै यो रोधी भन्ने शब्द हामी आउँछ। रोधीघर अहिले काठमाडौँतिर जता पनि रोधीघर छ, रोधीघर छ, रोधी हो वास्तवमा। मैले बुझेको छु, म गुरुङ ल्याङ्ग्वेज पनि भाषा पनि बोल्छु, त्यस कारण मैले बुझेअनुसार चाहिँ यो गुरुङ कल्चरबाट र मगर कल्चरबाट विकसित भएको भन्ने चाहिँ छ दोहोरी। त्यस कारणले पनि यो ड्रेसले पनि त्यही जनाउँछ जस्तो लाग्छ मलाई चाहिँ है, सायद म यदि गलत छैन भने।
यो पुरानो परम्परालाई निरन्तरता दिएको हो, पहिल्यैदेखि नै थियो दाइ यस्तो?
हो, त्यो पक्कै पनि पहिलादेखि नै भन्दा नि यो कसको हो भन्दाखेरिमा गुरुङ र मगर समुदायबाट दोहोरी गीत आएको भन्ने सुन्नमा आउँछ। जस्तै पूर्वाञ्चलमा जुहारी पनि भनिन्छ होइन, प्रत्येक प्रत्येक आफ्नो दोहोरी गीतको आफ्नो विशेषताहरू छन्। तर विशेष त यो मैले सुने रत्यौली भनेको चाहिँ मलाई बुढापाकाले सुनाएको है, फेरि म त्यसमा विज्ञ त छैन।
रत्यौली भन्छन् है,
यसको रत्यौलीको अर्थ अलि लामो छ, कुनै दिन मौका भन्नु होला होइन, त्यस कारणले अहिले यो भनि नहालौँ।
हजुर,
म पनि जानेर बुझेर बोल्ने गर्छु सकेभर। अझै पनि अग्रजहरूबाट सुन्न बाँकी छ यस्तो कुराहरू। त्यस कारणले यो जहाँसम्म तपाईँ देशको कुरा निकाल्नुभयो, मलाई जहाँसम्म लाग्छ त्यही गुरुङ मगरकै समुदायबाट त्यो समाजबाट आएको दोहोरी भन्ने चाहिँ सुनिएको छ, सायद त्यही नै सत्य होला।
ओके। अब यो तपाईँहरूको टिमबाट धेरैले अब प्रश्न त गर्नुहोला, जस्तो तपाईँहरू यसरी मिलेर काम गर्नुभएको छ, पार्टनरसिपको अलिकति बढी नै लफडाहरू हुन्छ भन्छन् नि त होइन, यो टिक्ला नटिक्ला, भोलि फेरि राजु परियारले छोडेर हिँड्ला भन्ने त्यस्तो केही छ?
होइन, मेरो लक्ष्य भनेको नै म कलाकारहरूसँग समर्पित छु स्टेजमा होइन। मलाई अघि नै भनिसकेँ, मेरो समकालीन साथीहरू त यहीँ हुनुहुन्छ भने म टाढा छैन। म साहु, म लगानी गरेको छु भन्दा म साहुको भूमिका म त्यति रहने किन त्यो टिपाट नै मनोजीको हुनेछ होइन। म चाहिँ उहाँहरूसँग रमाउने छु, तर मन मिलेपछि धन मिल्छ, मनै मिल्दैन भने त कहाँ धन मिल्छ। त्यस कारण हाम्रो मन मिलेको छ, सबै कुरो मिल्छ, यसरी बुझौँ।
या अब धेरै लगानी गर्नुपर्ने परिस्थितिहरू पनि बन्ला बिचबिचमा पनि होइन, किनभने लकडाउनले अलिकति समस्या पाइरहेछ, यसलाई कसरी म्यानेज गर्नुहुन्छ?
हेर्दै जाउँ, अब काम गर्ने क्रममा ती कुराहरू बिस्तारै म्यानेज हुँदै जालान्।
छोराछोरीहरू पनि दोहोरी साँझतिर छोराले राम्रो गाउँछन् भन्ने कुरा चाहिँ ल्याउने केही
छोरा चाहिँ आधुनिकतिर बढी चासो दिन थाले, त्यस कारणले पनि लोकतिर भन्दा लोकवेशलाई समातेर आधुनिकतिर छ बाबु चाहिँ। उसले सिक्दैछ, पछि त्यो थाहा होला। अहिले चाहिँ
ल्याउने सम्भावना छ कि छैन यहाँ? अब छोरालाई ल्याएर राख्ने,
होइन, बाबुलेको त्यो यस्तो हुन्छ कि अब ठ्याक्कै तपाईँले भनिहाल्नुभयो, यो त अझ मलाई भन्नै पर्छ, मेरो त यो पुर्ख्यौली पेसा नै हो होइन, गाउने बजाउने नाच्ने त मेरो पुर्ख्यौली पेसा अन्तर्गत पर्छ। त्यस कारणले पनि छोराले यो पेसा नअपनाउला भन्न सकिन्न, अपनाउँछ, आउँछ पनि।
भोलि पुर्ख्यौली पेसालाई निरन्तरता दियोस् भन्ने चाहनुहुन्छ होइन?
अब यसरी बुझौँ।
अब जाँदा जाँदै आम दर्शकहरूलाई म एकैछिनपछि तपाईँको अर्को ओनर मनोजजी हुनुहुन्छ, मनोजजीसँग पनि कुराकानी गर्छु होइन।
हजुर,
जाँदा जाँदै के भन्नुहुन्छ दर्शकहरूलाई?
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई नयाँ वर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना हाम्रो सम्पूर्ण लाहुरे दोहोरी परिवारको तर्फबाट। र मैले सानो कोसिस गरेको छु, मेरो प्रिय मित्र मनोजजीसँग यो सहकार्य अगाडि बढेको छ। तपाईँहरूको आशीर्वाद, तपाईँहरूको माया पाइराखौँ र सकेसम्म यो दोहोरी साँझले सभ्य, शालीन र भद्र तरिकाले गीत गाउने, गीत सुनाउने जमर्को हामी गर्नेछौँ। त्यस्तै गरेर हाम्रो सेवाहरू जस्तै वेटर पक्षबाट दिँदाखेरिमा पनि त्यही अनुसारले दिनुहुनेछ भन्ने मैले आशा बोकेको छु। सकभरमा यो दोहोरी साँझलाई, हामी यो दोहोरी साँझलाई पारिवारिक दोहोरी साँझ बनाउने जमर्कोमा छौँ। त्यस कारण
जस्तो यहाँ राखिएका तस्बिरहरू स्वर्गीय व्यक्तित्वहरूको छ होइन, जस्तो यता चाहिँ तारादेवी, झलकमान गन्धर्वदेखि लिएर अमर गुरुङदेखि लिएर होइन सबै चलेका कलाकारहरू, यता नाति काजीदेखि लिएर सबै होइन।
तारा झलकमान अमर गुरुङ, हजुर हजुर हजुर, उहाँहरू हाम्रो कुलदेवताहरू हुनुहुन्छ। यहाँ बसेर गाउँदा गाउँदै बिर्सियो भने पनि उहाँलाई देखेपछि गीत फुर्ला। उहाँहरू मैले भनिसकेँ, उहाँहरू हाम्रो कुलदेवताहरू हुनुहुन्छ। त्यस कारणले पनि हामी राख्नु हाम्रो अब उहाँहरूकै हाम्रै मन्दिरमा हाम्रै कुलदेवताको फोटो राखेन भने त के अर्थ होला र।
ओके, म तपाईँसँग चाहिँ कुरा थोरै रोक्छु, मनोजजीसँग पनि कुराकानी गर्छु।
अवश्य अवश्य, धन्यवाद धन्यवाद।
हस् मनोज सर, स्वागत छ।
धन्यवाद यहाँलाई कमल भाइ, एकदम सम्झेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। किनभने अब यो पछिल्लो क्रममा रोदीको कम्पिटिसन, रोदी साँझ त्यत्तिकै कम्पिटिसन होइन, अब यो बसपार्क क्षेत्रमै तपाईँको त्यहाँनिर 40-50वटा रोदी साँझ, तीमध्ये हाम्रो चाहिँ अलिकति गङ्गापुर चोकैमा रहेको हाम्रो यो लाउरे रोदी साँझमा आइदिनु हो, धेरै धेरै धन्यवाद।
यो यति ठुलो संरचनामा अहिले राजु दाईले पनि केही कुरा भनिसक्नुभयो, यति ठुलो संरचनामा दोहोरी साँझै खोल्नुको कारण चाहिँ?
मेरो एउटा एम पनि थियो, अब जस्तो कि म चाहिँ धेरै रोदी साँझमा एज अ गेस्ट बनेर धेरै ठाउँमा गइयो होइन, धेरै ठाउँमा आफू पनि रमाइलो गरियो। अलिकति म कस्तो स्वभाव भन्दाखेरि गीत सङ्गीतप्रति अब आफूसँग त्यस्तो खुबी नभए तापनि एकदमै माया गर्ने, त्यस कारणले गर्दाखेरि पनि मैले पनि यस्तो रोदी साँझ खोल्न पाए हुन्थ्यो कि भन्ने मेरो एउटा सपना थियो। सपना पुरा भयो र मलाई अब हाम्रो राजु परियार राष्ट्रकै कलाकार होइन, राष्ट्रकै रोदी भनेपछि उहाँ त रोदी गायक त अब नभनौँ, राष्ट्रकै गायकले सपोर्ट सहयोग गर्नुभएको छ।
त्यस कारणले गर्दाखेरि पनि मलाई अझ बेसी खुसी थपिएको छ। त्यसले गर्दाखेरि
जस्तो एउटा उत्साह चाहिँ के पनि हुन्छ भने तपाईँ एउटा व्यावसायिक पार्टबाट सफल हुनुहुन्थ्यो होला होइन, अब यहाँ कतिपय आकर्षकको केन्द्रबिन्दु बन्छ नि त। राजु परियार भनेपछि हेर्न भए पनि आउनेहरू पनि हुनुहुन्छ धेरै होइन, त्यसका लागि पनि राजु दाईलाई प्रवेश गराउनु भएको हो कि या राजु दाईकै चाहना हो तपाईँसँग पार्टनर भएर आउने?
त्योभन्दा पनि उहाँसँग मेरो चिनजान 64-65 सालदेखि जब म एसएलसी सकेर काठमाडौँ प्रवेश भएँ, म पनि उहाँसँग मेरो एउटा एल्बम पनि जोडिएको छ होइन, एल्बम पनि गरियो चिनजान। अनि अब उहाँ पनि अब यही रोधी साँझबाटै होइन आउनुभएको, अब यत्रो चाहिँ नि अहिले अब राष्ट्रको सम्मान गायक हुनुहुन्छ, अझ अस्ति त इन्टरनेसनल अवार्ड पनि थाप्नुभयो उहाँले। त्यस कारणले गर्दाखेरि पनि उहाँसँग चाहिँ मेरो एउटा अब साथी जस्तो पनि एउटा, मभन्दा उहाँ सिनियर पनि हुनुहुन्छ, तैपनि हाम्रो मन मिलेरै हो, मन मिलेरै एकदमै।
जस्तो यहाँ केही त्यस्तो कुराहरू छ दर्शकहरू आउनै पर्ने या तपाईँहरूको चाहिँ दोहोरी साँझमा घुम्नै पर्ने, रमाइलो गर्नुपर्ने, विदेशमा रहनुभएका हाम्रा धेरै दर्शकहरूले चाहिँ रोदीलाई एकदम माया गर्नुहुन्छ, उहाँहरूलाई केही छ?
उहाँलाई एकदमै एकदमै welcome भन्न चाहन्छु। किन भन्दाखेरि रोधी साँझ चलेकै तपाईँको चाहिँ नि हाम्रा गाउँका दाजुभाइ दिदीबहिनीले देश विदेश जाने क्रममा, आउने जाने क्रममा होइन, कहिलेकाहीँ अब हल्का यसो रमाइलो आफ्नो भेटघाट साथीभाइसँग रमाउने ठाउँ थलो नै रोधी साँझ बनेको छ। अहिले त तपाईँको चाहिँ नि अब रोधी साँझ भन्ने बित्तिकै पनि हिजोको दिनमा रोधी साँझलाई हेर्ने दृष्टिकोण र अहिले हेर्ने दृष्टिकोण धेरै फरक छ। त्यसले गर्दाखेरि यहाँ हाम्रो एउटा चाहिँ नि यो चाहिँ भेटघाट मात्रै नभएर चाहिँ एउटा चाहिँ नि इन्टरटेनमेन्ट हिसाबले पनि एकदमै रमाइलो एउटा चाहिँ नि यो रोधी साँझ हामीले सुरुवात गर्दैछौँ। त्यस कारणले गर्दाखेरि अब हेर्दैछौँ, पारिवारिक माहौल बनाउने हाम्रो चाहिँ सबैको, मेरो परिवार, मेरो इष्टमित्र साथीभाइ सबै, मेरो गायक गायिका भाइ बहिनीहरू सबैले मलाई साथ दिएको छ।
ओके, यो महत्त्वपूर्ण समय र साथका लागि हजुरलाई पनि मेरो
एकदमै एकदमै धन्यवाद कमल, एकदमै धन्यवाद, धन्यवाद।